जिन्दगीमा जसले तपाईलाई ठुक्राए तिनीहरूलाई सम्झेर पछुताउने होइन, बरु अगाडि बढेर यस्तो काम गर्ने कोसिस गर्नुहोस् ताकि जसले तपाईलाई ठुक्र्याए तिनीहरू पछुताउन्। जति ठुलो सपना हुनेछ त्यति नै बढी जीवनमा दुःख मिल्नेछ र जति बढी दुःख मिल्नेछ त्यति नै ठुलो सफलता पनि मिल्नेछ। जो मान्छे भिडमा शोर मचाउने गर्छन् तिनीहरू भिडमै हराउँछन्, तर जो मान्छे आफ्नो दममा चुपचाप अगाडि बढ्छन् तिनीहरू नै सफल बनेर पछि चम्किने गर्छन्। जीवन सफल बनाउनको लागि दुईवटा बाटो छन्। कि त काम यस्तो गर्नुहोस् जसको प्रभावमा तपाईको नामले उचाइ चुमोस्, या त नाम यस्तो पार्नुहोस् कि तपाईको नामको प्रभावमा हर कामले उचाइ चुमोस्। जीवनमा आफूले गरेको गल्तीहरूबाट सिक्दै, आफूले गरेको अनुभवहरूबाट सिक्दै आफूलाई परिवर्तन गर्न जरुरी छ, किनकि परिवर्तन रोकियो भने जीवन पनि जहाँ छ त्यहीँ अड्किएर बस्नेछ। जीवनमा जुन निर्णय लिन तपाईलाई सबैभन्दा कठिन हुन्छ त्यही निर्णयले नै तपाईको जीवन परिवर्तन गर्न सक्छ। यदि तपाई त्यही गर्नुहुन्छ जो सधैँ गरिराख्नु भएको छ भने फल पनि त्यही पाउनुहुनेछ जो सधैँ पाइराख्नु भएको छ। त्यसैले नयाँ कुराको लागि नयाँ सुरुवात गर्नु जरुरी हुन्छ। यदि जीवनमा सबैको प्यारो बन्नु छ भने त्यसको लागि एउटै उपाय छ कि सधैँ केही नजानेको र नबुझेको झैँ बन्नुहोस्। यदि तपाई बुद्धिमान हुनुहुन्छ भने अरूको गल्तीबाट सिक्नुहोस्, किनकि आफै अनुभव गरेर सिक्ने सोच राख्नुभयो भने सिक्दा सिक्दै तपाईको जीवन नै सकिनेछ। जीवनमा दुई प्रकारको मान्छेहरूसँग टाढा बस्नु, एक स्वार्थी मान्छे र अर्को घमण्डी मान्छे। किनकि स्वार्थी मान्छे आफ्नो स्वार्थको लागि कुरा गर्नेछ र घमण्डी मान्छे आफ्नो अहंकारको लागि कुरा गर्नेछ, र यो दुवै तपाईको लागि कुनै कामको हुँदैनन्।